183। प्रदेशसभाको अधिवेशनको आह्वान र अन्त्य। 1। प्रदेश प्रमुखले प्रदेशसभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्नेछ। त्यसपछि यस संविधान बमोजिम प्रदेश सरकारले समय समयमा अन्य अधिवेशन आह्वान गर्नेछ, तर एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचमा अवधि 6 महिनाभन्दा बढी हुने छैन। 2। प्रदेश प्रमुखले प्रदेशसभाको अधिवेशनको अन्त्य गर्न सक्नेछ। 3। प्रदेश प्रमुखले प्रदेशसभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रदेशसभाको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोक्नेछ। त्यसरी तोकिएको मिति र समयमा प्रदेशसभाको अधिवेशन प्रारम्भ हुने वा बैठक बस्नेछ। 184। प्रदेश प्रमुखबाट सम्बोधन। 1। प्रदेश प्रमुखले प्रदेशसभाको बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यहरूको उपस्थितिको आह्वान गर्न सक्नेछ। 2। प्रदेश प्रमुखले प्रदेशसभाका लागि भएको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशनको प्रारम्भ भएपछि प्रदेशसभाको बैठकलाई सम्बोधन गर्नेछ। 185। प्रदेशसभाको गणपूरक संख्या। यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक प्रदेशसभाको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गरिने छैन। प्रदेशसभामा मतदान। प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरेको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिनेछ। 187। प्रदेशसभाको विशेषाधिकार। यस संविधानको अधीनमा रही प्रदेशसभामा पूर्ण वाक स्वतन्त्रता रहनेछ र प्रदेशसभामा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन। यस संविधानको अधीनमा रही प्रदेशसभालाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र प्रदेशसभाका कुनै काम कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार प्रदेशसभालाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। 3। प्रदेशसभाको कुनै कारबाही उप त्यसको असर नियतबारे शङ्का उठाई कुनै टीका टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रशासन गर्न पाइने छैन। 4 उपधारा 1 र 3 को व्यवस्था प्रदेश सभा सदस्य बाहेक प्रदेश सभाको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिका हकमा लागू हुनेछ। 5। प्रदेशसभाको अधिकार अन्तर्गत कुनै लिखित प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। स्पष्टीकरण। यस उपधारा र उपधारा 1, 2, 3 र 4 को प्रयोजनका लागि प्रदेशसभा भन्नाले प्रदेशसभाको समितिको बैठक समेतलाई जनाउँदछ। 6। प्रदेशसभाको सदस्यलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन। तर कुनै पनि फौजदारी अभियोगमा कुनै सदस्यलाई कानून बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन। त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना प्रदेशसभाको अध्यक्षता गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्नेछ। 7। विशेषाधिकारको हननलाई प्रदेशसभाको अवहेलना मानिनेछ र कुनै विशेषाधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार प्रदेशसभालाई मात्र हुनेछ। कसैले प्रदेशसभाको अवहेलना गरेमा त्यस्तो सभाको अध्यक्षता गर्ने व्यक्तिले प्रदेशसभाको निर्णयबाट त्यस्तो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उप गरिनेछ। तर प्रदेश सभालाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमायाचना गरेमा त्यस्तो सभाले क्षमा प्रदान गर्न र तोकिसकेको सजायलाई माफी वा कम गर्न सक्नेछ। प्रदेशसभाको विशेषाधिकार सम्बन्धी अन्य व्यवस्था प्रदेश कानून बमोजिम हुनेछ। विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। 1। मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्न सक्नेछ। 2। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। 3 उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रदेशसभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। 4। प्रदेशसभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले मुख्यमन्त्रीमाथि प्रदेशसभाको विश्वास छैन भन्ने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। तर मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र त्यस अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन।
5 उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा मुख्यमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ। 6 उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भए मुख्यमन्त्री पदमुक्त हुनेछ। 7 उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई मुख्यमन्त्रीको पद रिक्त भए उपधारा 5 बमोजिम प्रस्ताव गरेको प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले धारा 168 बमोजिम मुख्यमन्त्री नियुक्त गर्नेछ। 189। मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले प्रदेशसभाको बैठकमा भाग लिन पाउने। मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले प्रदेशसभा र त्यसको समितिको बैठकमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछ। तर प्रदेशसभाको सदस्य नभएको मन्त्री, राज्यमन्त्री वा सहायक मन्त्रीले प्रदेशसभाको बैठकमा वा त्यसको समितिमा मतदान गर्न र प्रदेशसभाको सदस्य रहेको मन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीले आफू सदस्य रहेको समिति बाहेकको समितिको बैठकमा मतदान गर्न पाउने छैन। 190। प्रदेश सभामा अनधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। धारा 179 बमोजिम शपथ नलिएको वा प्रदेशसभाको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले प्रदेशसभा वा त्यसको समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि 5000 रुपियाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। बहसमा बन्देज। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा प्रदेशसभामा कुनै छलफल गरिने छैन। 192। सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेशसभाको कार्य सञ्चालन। प्रदेशसभाको कुनै सदस्यको स्थान रिक्त रहेको अवस्थामा समेत प्रदेशसभाले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ र प्रदेशसभाको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन। 193। प्रदेशसभाले समिति गठन गर्न सक्ने। प्रदेशसभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न प्रदेशसभाले नियमावली बमोजिम आवश्यकता अनुसार समिति वा विशेष समिति गठन गर्न सक्नेछ। प्रदेशसभाको कार्य सञ्चालन विधि। प्रदेशसभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र समिति सम्बन्धी अन्य विषय नियमित गर्नका लागि नियमावली बनाउनेछ। त्यसरी नियमावली नबनेसम्म प्रदेशसभाले आफ्नो कार्यविधि आफै नियमित गर्नेछ। प्रदेशसभाको सचिव र सचिवालय। 1. प्रदेश प्रमुखले प्रदेशसभामुखको सिफारिसमा प्रदेशसभाको सचिव नियुक्त गर्नेछ। प्रदेशसभाको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्नका लागि एक सचिवालय रहनेछ। त्यस्तो सचिवालयको स्थापना र तत्सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। 3. प्रदेशसभाको सचिवको योग्यता र काम, कर्तव्य, अधिकार तथा सेवाका अन्य शर्त प्रदेश कानुन बमोजिम हुनेछ। पारिश्रमिक। प्रदेशसभाको सभामुख, उपसभामुख तथा सदस्यको पारिश्रमिक र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। त्यस्तो कानुन नबनेसम्म प्रदेश सरकारले तोके बमोजिम हुनेछ।